नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई यस स्टक मार्केट च्यानलमा। सदा झैँ आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु, त्यसमा नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। थप जानकारीका लागि कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र च्यानलमा आएका भिडियोहरूलाई लाइक कमेन्ट गरेर सेयर गरेर प्रोत्साहन गर्नुहोला भन्दै आजको विषयवस्तु दिन लाग्छ है। आज यहाँहरूले देख्न सक्नुहुन्छ आज नेप्से इन्डेक्स 0.36% साथै 9.61 अङ्कले बढेर 2665.60मा आइपुगेको अवस्था देख्छौँ। आज 6 अर्ब 69 करोडको कुल बजार आज कारोबार भएको छ भने 1,36,20,838 किता सेयरहरू कारोबारमा आएका छन्। 142वटा कम्पनी बढेको छ, 104वटा कम्पनी घटेको छ, 11वटा कम्पनीको कुनै घटबढ भएन। त्यसै गरी आजको टप गेनर्समा झापा, सागर डिस्टिलरी, स्वस्तिक लघुवित्तीय संस्था लिमिटेड, यो श्रीनगर एग्रिटेक र रिभर फल्स लिमिटेड लगायत रहेका छन् भने आजको टप लुजर्समा हेर्छौँ भने बिएनएल, युएसएलबी, यो mutual fund, citizen super, SPL, Shubham power, Bandipur लगायतका कम्पनीहरू आजको टप लुजर्समा आएका छन् है। बन्दीपुर आज घटेको देखिन्छ होइन। आज बन्दीपुर चाहिँ आज करेक्सन फेस गरेको देखिन्छ, रातो भएको। आज टप भोल्युमका साथ कारोबार वरुण, शिवम, एनजिपिएल, पिपिएल, एनआरएन लगायतका कम्पनीहरू रहेका छन्। त्यसै गरी आज दिन 6 अर्ब 69 करोड 29,71,095.5 किता सेयरहरू कुल कारोबारमा आएका छन् भने 1,36,20,838 किता सेयरहरू कारोबारमा आएका छन्। 91,705 पटकको कारोबारमा 322वटा स्क्रिप्टको चाहिँ कुल कारोबार भएको छ भने 44 खर्ब 75 अर्बको चाहिँ कुल बजार पुँजीकरण आजको बजारमा देख्न सक्छौँ। यो तर यो सामान्य अपडेट नेप्सेको। अब हामी टेक्निकल अवस्थामा हेरौँ। सबैभन्दा पहिले आवरली टाइम फ्रेममा हेरौँ। आवरली टाइम फ्रेममा त अब मैले कुनै भन्नुपर्ने कुरा छैन, यो ट्रेन्ड लाइनको मात्रै कुरा गर्नेछु आज। सपोर्ट रेजिस्टेन्सका कुरा त्यही रहेका छन्, विगतका दिनहरू भन्दै आएको छ। यो सपोर्ट देख्न सक्नुहुन्छ, यो तलको सपोर्ट रहेको छ, यो 2540देखि लिएर 2580को, र यो देख्न सक्नुहुन्छ एउटा 2600देखि लिएर 2615को एउटा यो रेसिस्टेन्ट रहेको छ। यसलाई ब्रेकआउट गरेर माथि गइसकेको थियो र फेरि अर्को रेसिस्टेन्ट, दोस्रो रेसिस्टेन्टलाई पनि यो 2650को रेसिस्टेन्टलाई पनि 2650देखि लिएर एउटा रेसिस्टेन्ट रहेको थियो, 2650देखि लिएर 2675 76सम्मको। तर अहिले आएर के गर्यो, 2650लाई ब्रेकआउट गरेर माथि गइसकेको छ र 2650लाई चाहिँ के गरेको छ त लगभग 2600 लगभग 70लाई चाहिँ टेस्ट गरेको अवस्था चाहिँ हामी देख्छौँ है अल टाइममा। अब हामीले चाहिँ हेर्ने भनेको यो ट्रेन्ड लाइनलाई जबसम्म रेस्पेक्ट गर्छ तबसम्म चाहिँ हामी ढुक्क भएर बस्न सकिन्छ। जब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने, अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने बल्ल गरेर अब चाहिँ अब सेलिङ आउन सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। र आज पनि रातो डोजी क्यान्डल फर्म गरेको छ। आज देख्नुहुन्छ एक पहिला करेक्सन आएको थियो, त्यसपछि बढ्यो, फेरि बढ्दै गयो, अनि अन्त्यमा आएर के गर्यो डोजी क्यान्डल फर्म गरेर एउटा long leg doji candle form गरेर क्लोजिङ भएको देखिन्छ है आवरली टाइम फ्रेममा। त्यसै गरी डेली टाइम फ्रेममा पनि सेम त्यस्तै कन्डिसन रहेको छ। अब डेली टाइम फ्रेममा यो देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइन यो मजाले रेस्पेक्ट गरेर माथि गएको छ। अब यो ट्रेन्ड लाइनभन्दा तल आउने कुरा हुँदैन। अब यसले यहाँबाट फेरि नयाँ ट्रेन्ड लाइन बनाउनुतिर गइरहेको छ, तर हायर हाई हायर लो बनायो। फेरि यो देख्न सक्नुहुन्छ, यो एरिया मैले हिजो पनि भन्दै आएको थिएँ, एउटा यस्तो खालको क्यान्डल बनाएर मजाले ब्रेकआउट गरिदिए भए राम्रै हुन्थ्यो, तर बनाउन सकेको छैन। समग्रमा हेर्छौँ भने कतिसम्मको बनेको छ भनेर हेर्छौँ भने यहाँबाट यहाँसम्मको बनेको रहेछ होइन अहिलेको अवस्थामा। त्यस कारणले गर्दा अहिले हामी के हुन्छ, अबको चाहिँ रणनीति के कसरी बनाउने भन्ने कुरा, अब भोलिका दिन बजारले के कस्तो इम्प्रेसन देला हामीलाई भन्ने कुरा यसरी बुझ्ने हो भने अहिलेको बजारको सेन्टिमेन्ट आज पनि देख्न सक्नुहुन्छ एउटा क्यान्डल बनाएको छ। यो क्यान्डललाई चाहिँ हामी के कुन क्यान्डल भनेर मान्छौँ भने यसलाई चाहिँ हामी यसरी चाहिँ हेर्छौँ भने यो सेम क्यान्डलै बनेको छ, तर यसलाई पनि हामी यसलाई हेमर जस्तो क्यान्डल पनि फर्म गरेको छ, तर हेमर माथि चाहिँ त्यसरी बन्दैन। यसरी ह्याङ्गिङ म्यान टाइपको क्यान्डल पनि बनेको छ होइन, ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनेको छ। अब यस्तो टाइपको क्यान्डल बनेको छ भनेपछि यो एरियामा रिटेस्ट गर्न आएको छ। अब भोलिको दिन चाहिँ पक्का पनि यसले करेक्सन गर्न सक्ने सम्भावना चाहिँ हामी देख्छौँ। अब करेक्सन कहाँसम्मको हुन्छ भनेर मैले भन्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ यहाँबाट चाहिँ यसले यसरी बाउन्स ब्याक दिएर माथि गइसकेपछि अब चाहिँ ल यसलाई टेस्ट गरिसक्यो, यसलाई टेस्ट गरेर चाहिँ अब यो एरियाबाट चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँबाट फर्क्यो भने अनि मैले पहिला पनि भनेको थिएँ एउटा राम्रो करेक्सनको साथ बाउन्स ब्याक दिन्छ यसले भन्ने कुरा गरेको थिएँ र सेम कन्डिसन रहेको छ। अब यसको रेसिस्टेन्ट भनेको चाहिँ कुन रहेको छ भनेर हेर्छौँ भने अलरेडी यसले ब्रेकआउट गर्न गइरहेको छ। भोलिको दिन करेक्सनै फेस गर्यो भने योभन्दा तल नआउला सकेसम्म, योभन्दा यहीँबाट यसले चाहिँ मजाले एउटा क्यान्डल स्टिक बनाएर, रातो क्यान्डल स्टिक बनाए तापनि यहीँबाट करेक्सन लिएर माथि गयो भने चाहिँ एकदम राम्रो रणनीति बन्नेछ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ अहिलेको अवस्थामा चाहिँ यस्तो हेर्दाखेरि चाहिँ। तर यसको रेसिस्टेन्ट एरिया भनेको चाहिँ यो रहेको छ 2630 देखि लिएर 2650 को एउटा रहेको छ स्ट्रङ रेसिस्टेन्ट एरिया। अब यसलाई चाहिँ ब्रेकआउट गर्ला वा नगर्ला, अब यसलाई चाहिँ पक्का पनि यसरी गयो भने पनि, यसरी बढ्यो भने, यसरी ब्रेकआउट भयो भने अब भोलिको दिनमा चाहिँ फेरि यसलाई चाहिँ के गरेर टेस्ट गरेर चाहिँ बजार अब यही एरियाबाट फर्केला जस्तो देखिन्छ है। किनभनेपछि यो स्ट्रङ रेसिस्टेन्ट जोन नजिकै गइसकेको छ। अब यो एरियाबाट चाहिँ बजारले चाहिँ अब आफ्नो दिशा चाहिँ निर्देश गर्नेछ जस्तो देखिन्छ। यहाँबाट चाहिँ नफर्केला, सकेसम्म यसलाई ब्रेकआउट नै गर्ला, किनकि हायर हाई बनाइसकेको छ। हायर हाई कन्फर्म गरेर पनि आज पनि बजार फर्केन भनेपछि अब भोलिका दिन बजार फर्क्यो भने पनि यो करेक्सनलाई चाहिँ लिएर फर्किन सक्ने चान्सेसहरू देख्छौँ हामी। भोलिका दिन बजार फर्क्यो भने पनि, पुलब्याक गऱ्यो भने पनि, तर पुलब्याक गरेन, अब यसलाई चाहिँ ब्रेकआउटै गरेर गयो भने पनि हाम्रो चाहिँ के देख्छौँ, यो एरियालाई ब्रेकआउट गऱ्यो भने 2676लाई ब्रेकआउट गरिदियो भने यसको यात्रा भनेको चाहिँ 2630 देखि लिएर 2650 सम्मको यात्रा हुनसक्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। र अबसम्म हामीले हेर्ने भनेको यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। जबसम्म यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेको हुन्छ तबसम्म हामी ढुक्क भएर बस्न सक्छौँ भन्ने कुरा समग्रमा चाहिँ हामी बुझ्दा हुन्छ। अब भोलिको सेन्टिमेन्टमा कस्तो हुन्छ भनेर हेर्छौँ भने सकेसम्म यहीँबाट करेक्सन आउला वा नआउला त्यो कुरा छुट्टै कुरा हो, तर यो देख्न सक्नुहुन्छ यो एरियालाई चाहिँ ब्रेकआउट गरिसकेको छ, यो हायर हाई बनाइसकेको छ। अब यसलाई चाहिँ भोलि गएर यहाँबाट करेक्सन लियो भने ठिकै छ, यो तरिकाले चाहिँ यहाँबाट आएर फर्किन सक्छ होइन। अब भोलि गएर यसलाई ब्रेकआउट गरिदियो भने बजारको यात्रा चाहिँ सेन्टिमेन्ट नै अर्को बन्ने सक्ने सम्भावना हामी बढी देख्छौँ है। किन भनेपछि अब यसले यसरी ब्रेकआउट गरेर गयो भने यसलाई भोलि गएर ब्रेकआउट गर्छै जस्तो देखिन्छ। ब्रेकआउट गर्यो भने चाहिँ हाम्रो के देख्छौँ भनेपछि यसलाई ब्रेकआउट भोलि गरेर गयो भने बजारको सेन्टिमेन्ट यहाँसम्मको रिटेस्ट लिन सक्छ। यहाँसम्म रिटेस्ट लिएर चाहिँ फेरि 2730 देखि लिएर 2700 अहिले भर्खरैको टार्गेट चाहिँ 2750 सम्म चाहिँ जाने सम्भावना चाहिँ हामी यसरी पनि देख्न सक्छौँ है। तर करेक्सन लिएला वा नलिएला यो छुट्टै कुरा हो यो एरियामा, तर यो भनेको एकदम सप्लाई एरिया, स्ट्रङ एरिया रहेको छ। यो एरियामा धेरै पटक के गरेको छ त धेरै सेलर्सहरू चाहिँ यो एरियामा बसेको हामीले देख्न सक्छौँ। त्यस कारणले भोलिका दिन चाहिँ अब यो हामीले हेर्ने भनेको अहिलेको अवस्थामा के हो त 2676 हो। यो 2676 को ट्रेन्डलाई भोलि ब्रेकआउट गर्छ कि गर्दैन, अब यति नजिकै आइसकेको छ भनेपछि निश्चय पनि यसले भोलि यसलाई ब्रेकआउट गर्छ र ब्रेकआउट गरेर एउटा राम्रो करेक्सन गर्छ जस्तो देख्छौँ। अब आवरली टाइम फ्रेममा चाहिँ हामीले देखिसकेका छौँ करेक्सन फेस गरिसकेको अवस्था देखिन्छ। यसरी हेर्दा लगभग करेक्सन गरेको छ, यहाँसम्म आएर फेरि एउटा क्यान्डल बनाएको थियो, यहाँसम्म करेक्सन गरेर फेरि माथि गइसकेको छ। भनेपछि भोलि पक्का पनि हामीले यसरी सेन्टिमेन्ट बुझ्दाखेरि भोलिका दिन चाहिँ यसले ब्रेकआउट हुन्छ अनि ब्रेकआउट भएर बल्ल करेक्सन सुरु हुन्छ जस्तो देखिन्छ। यस्तो खालको ट्रेन्ड फर्म हुन्छ भोलि गएर। यस्तो भोलि नै नहोला, भोलिका दिन चाहिँ यसरी ब्रेकआउट होला, ब्रेकआउट होला या त यहाँसम्मै जाला, सकेसम्म यहाँसम्म चाहिँ नजाला होइन। तर यसलाई चाहिँ जसरी भए पनि भोलिका दिन चाहिँ यसलाई ब्रेकआउट भएरै बल्ल गएर चाहिँ यसलाई करेक्सन फेस गर्ला जस्तो देखिन्छ है। अब करेक्सन कहाँसम्म आउँछ भन्ने कुरा हो, पुलब्याकको कुरा हो। अब पुलब्याकै आयो भने पनि करेक्सन यो एरियाभन्दा माथिबाट चाहिँ यहीँबाट फर्केर गयो भने चाहिँ यो 2730 हुनेछ, नत्र भए हाम्रो चाहिँ के हुन्छ बजारको अब योभन्दा तल आयो भने यसरी चाहिँ यसलाई ब्रेकआउट गरेर तल गयो भने फेरि बजारको यात्रा भनेको यही 2530 देखि लिएर यो हाराहारी 2630 सम्मको चाहिँ हाराहारीमा चाहिँ के गर्नेछ त त्यही साइडवेज भएर जानेछ भन्ने कुरा हाम्रो चाहिँ यो भोलिको रणनीति रहेको छ है। भनेपछि अब यसरी बुझ्नु होला, समग्रमा हामीले स्पष्ट रूपमा बुझ्दाखेरि कसरी बुझ्ने हो, यो ट्रेन्ड लाइनलाई भोलि गएर यहाँ यो देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ 2676 को यो ट्रेन्ड लाइन, यसलाई भोलि ब्रेकआउट गरिदियो भने भोलि के हुन्छ, यसले चाहिँ एउटा राम्रो हायर हाई ब्रेकआउट गर्छ भन्ने कुरा बुझ्न सक्छौँ। र यसको करेक्सन फेज भनेको यहाँसम्म आउने सम्भावना हामी बढी देख्छौँ है, यहाँसम्मको सम्भावना बढी देख्छौँ। अब यहाँबाट यसरी करेक्सन गरेर गयो भने भोलि गयो त्यसपछि करेक्सन सुरु हुन सक्छ, करेक्सन सुरु भयो भने यहाँसम्म हुन्छ, एउटा राम्रो हेल्दी करेक्सन हुन्छ। अनि फेरि यसले चाहिँ यहाँसम्म गएर 2730 देखि लिएर 2750 को हाराहारीसम्म यहाँसम्म पुगेर चाहिँ यसले पुलब्याक लिन्छ जस्तो देखिन्छ। तर अहिलेको अवस्थामा चाहिँ भोलिका दिन चाहिँ बजारले चाहिँ यसलाई चाहिँ कम्प्लिट ब्रेकआउट गर्छ जस्तो अहिलेको अवस्थामा चाहिँ सिर्जना गरेको छ। सेन्टिमेन्टबाट बुझ्दाखेरि पनि त्यस्तै देखिन्छ। तर भोलि एउटा राम्रो ब्रेकआउट स्ट्रेटेजीको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, मैले भनेको पनि थिएँ यो 2730 ब्रेकआउट हुनका लागि चाहिँ मैले 10 अर्बभन्दा माथिको भोल्युम आयो भने बल्ल गएर ब्रेकआउट हुने चान्सेस हुन्छ भनेर गर्छु। आज आएर 6 अर्बको बनेको छ, पक्का पनि भोलि गएर एउटा राम्रो लगभग 7-8 अर्बको भोल्युम आयो भने यो चाहिँ निश्चय पनि भोलि भोल्युमका साथ ब्रेकआउट भयो भने चाहिँ अब यसको यात्रा चाहिँ माथिले यात्रा हुनेछ। 2730को र 2730देखि लिएर 2750सम्मको टार्गेट चाहिँ यसले फेस गर्न सक्नेछ भन्ने कुरा यो म यो जानकारी गराउँदै केही इन्डिकेटरबाट पनि हेर्न चाहेँ। सबैभन्दा पहिलो हामी हेरौँ बोलिङ्गर ब्यान्डबाट। बोलिङ्गर ब्यान्डबाट हेरौँ हामी। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ यस्तो मजाले अप्पर ब्यान्ड सँगसँगै जान थालेको जस्तो देखिन्छ। अप्पर ब्यान्डसँगै बल्ल मजाले मिडल ब्यान्डभन्दा माथि नै छ, राम्रो छ, अप्पर ब्यान्ड सँगसँगै जान थालेको जस्तो देखिन्छ होइन। अब यसले चाहिँ भोलि के गर्ला भन्ने कुरा, अब यसलाई पनि ब्रेकआउट गरिदियो भने बल्ल गएर चाहिँ एउटा कन्फर्मेसन गरेर हामीले चाहिँ ट्रेन्डको कन्फर्मेसन गरेर तलतिर आउँथ्यो करेक्सनको लागि। तर अहिलेको अवस्थामा चाहिँ 2676लाई चाहिँ यसले चाहिँ जसरी भए पनि ब्रेकआउट गर्नुपर्ने हामीले देखिन्छ है, ट्रेन्ड फर्दर ट्रेन्ड कन्फर्मेसनका लागि। त्यसै गरी आरएसआईबाट चाहिँ हामी देखिसक्यौँ, हिजो पनि राम्रै थियो, अझै पनि त्यही सेम कन्डिसनमै छ आरएसआई। हिजो 61मा थियो भने चाहिँ आज 63मा पुगेको छ, राम्रै छ। बुलिस डाइभर्जन क्रिएट गरेर माथि जाँदै गरेको अवस्था छ। एमएसिडीबाट पनि हेर्छौँ भने त्यही सेम टेक्निक नै फलो गरेको छ यसले, यही बुलिस डाइभर्जन बुलिस क्रसओभर नै भ्यालिड गरेको छ। यो यहाँ क्रसओभर गरेको थियो त यहाँ खालि मोडेर गएको छ, हुक बनाएर गएको छ, यो एरियामा चाहिँ डिप भएको थियो होइन, त्यसपछि यहाँबाट मोडेर गएको छ। यो चाहिँ सबभन्दा राम्रो। आज अर्को स्टोकेस्टिक आरएसआईबाट पनि हेरौँ। अब यसबाट चाहिँ हामी फर्दर के कस्तो अवस्था सिर्जना गर्छ भन्ने कुरा त्यो पनि हामी बुझ्न सक्छौँ। यसरी हेर्दा स्टोकेस्टिक आरएसआईले चाहिँ हुक बनाउन थालेको छ भनेपछि पक्का पनि भोलि ब्रेकआउट गरेर क्रस ओभर हुन्छ जस्तो देखिन्छ है। भोलि यसले हुक बनाउन थालेको छ भन्दा पनि साइडवेज गएको छ, माथि गएर हल्का साइडवेज जान्छ, हल्का कन्सोलिडेसन हुन्छ होला जस्तो देखिन्छ। 2676लाई ब्रेकआउट गरेर हल्का कन्सोलिडेट भएर जबसम्म हुक बनाउँदैन तबसम्म चाहिँ यसरी नै साइड साइड जाला जस्तो अहिलेको अवसरमा चाहिँ यसरी चाहिँ देख्न सक्छौँ है हामी स्टोकेस्टिक आरएसआईबाट। अब हामी कस्तो रणनीति बनाउने त भनेर बुझ्छौँ भने बिहिबारको कारोबारको लागि अब हामीले के गर्नु पर्यो त, राम्रा राम्रा स्टकहरू जुन जुनले अप ट्रेन्ड कन्फर्म गरेका छन्, फन्डामेन्टल राम्रा स्टकहरू, क्वार्टर रिपोर्ट राम्रो ल्याएको छ, त्यो रिपोर्टहरूको आधारमा चाहिँ हामीले चाहिँ अहिले लगानी गऱ्यौँ भने चाहिँ एकदम राम्रो छ। किनभने देख्न सक्नुहुन्छ यो एरियालाई चाहिँ ब्रेकआउट गर्नका लागि चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी के देख्छौँ, मौद्रिक नीतिको समीक्षा अब यही साताभित्र आउने छ। अब यो मौद्रिक नीतिको समीक्षाले चाहिँ हामीलाई चाहिँ राम्रो लचिलोता प्रदान गर्यो भने निश्चय पनि यो 2730लाई पनि यसले ब्रेकआउट गर्छ जस्तो देखिन्छ है। अहिलेको अवस्थामा चाहिँ 2676लाई त लगभग भोलि नै ब्रेकआउट गर्छ जस्तो छ है, यसलाई ब्रेकआउट गरेर माथि नै जान्छ। तर 2730लाई पनि ब्रेकआउट गर्नका निमित्त हामीले चाहिँ मौद्रिक नीतिको एउटा राम्रो लचिलो राम्रो खालको समीक्षा आयो भने 2730लाई पनि ब्रेकआउट गरेर एउटा राम्रो एग्रेसिभ र्याली चाहिँ मिनी बुल चाहिँ हामीले पाउन सक्ने सम्भावना चाहिँ बढी हामी देख्न सक्छौँ कि अहिलेको अवस्थामा भन्ने कुरा यहाँलाई जानकारी दिँदै सेक्टरलाई पनि हेर्न चाहे। चुकुलबाट पनि हेर्छौँ भने अझै ब्रेकआउट गरिसकेको छैन यो 2676लाई 77लाई, यसलाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर चाहिँ एउटा राम्रो यो 2824तिरको यात्रा तय गर्थ्यो यसले भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ चुकुलकोबाट। अब सेक्टर हेरौँ, सेक्टरमा हामी हेर्छौँ भने होटल लाइनको यसरी होटल लाइनलाई हेर्दाखेरि चाहिँ मजाले हायर हायर लो बनाएर जाँदै गरेको अवस्था छ। तर आज बन्दीपुर पनि आज ब्याक भएको छ, 3.6565% ब्रेकडाउन भएको छ। लिडर स्टकले ब्रेकडाउन भए तापनि आज अरू स्टकहरूले बचाएको छ, अरू स्टकहरूले चाहिँ उयो गरेर ट्रेन्ड चाहिँ माथि नै हुँदै होटल सेक्टरले चाहिँ अहिले कन्फर्मेसन दिएको भन्ने कुरा ढुक्क भएर हामी हुन सक्छौँ कि होटलमा चाहिँ प्रवेश गर्दा बेस्टै होला जस्तो देखिन्छ है। अहिलेको अवस्थामा चाहिँ पुरै अप ट्रेन्ड कन्फर्म गरेको अवस्था हामी देख्छौँ। लगभग 7158लाई पनि ब्रेकआउट गऱ्यो भने यसको चाहिँ के हुनसक्छ त, यो स्ट्रङ रेसिस्टेन्ट एरिया रहेको छ, यो रेसिस्टेन्टलाई पनि ब्रेकआउट गऱ्यो भने अझै माथि सम्भावना जाने चान्सेसहरू बढी देख्छौँ भन्ने कुरा म यहाँलाई रिटेस्ट पनि लिन सक्छु, यहाँलाई करेक्सन लिन पनि सक्ने सम्भावना छ। त्यस कारणले गर्दाखेरि यो एरियाको लागि तयार भएर बस्नु होला होटल सेक्टरमा। अब म्यानुफ्याक्चरमा हेरौँ, म्यानुफ्याक्चरको पनि तपाईँको यहाँसम्म 8317सम्म आउने हो, यो ब्रेकआउट गरेर भर्खरै भर्खरै माथि जाँदै गरेको छ, त्यस कारणले यसमा आत्तिनुपर्ने आवश्यकता देख्दैन, अप ट्रेन्डै कन्फर्म छ। र माइक्रो फाइनेन्समा पनि हेर्छौँ भने आज के गर्यो यसले, यो हायर हाई बनाएर हायर हाई बनाइसक्यो र यसलाई पनि ब्रेकआउट गरिसक्यो। अब यहाँ चाहिँ टेस्ट गरिसकेको छ 5061लाई टेस्ट गरेर 5061लाई पनि ब्रेकआउट गर्यो भने 5000 लगभग 275सम्म जाने सम्भावना हामी देख्छौँ। अप ट्रेन्ड चाहिँ यसले पनि कन्फर्म गरेको हामीले माइक्रो फाइनेन्समा पनि देख्छौँ, हिजो पनि कन्फर्म गरेको थियो। त्यसै गरी ट्रेडिङमा अझै कन्फर्म गरेको छैन अप ट्रेन्ड। ब्याङ्किङमा हेर्छौँ भने ब्याङ्किङले पनि अझै गरेको छैन, लगभग गर्न आँटेको छ 13,085सम्मलाई ब्रेकआउट, अब 10 अङ्कले पछाडि छ। अब यसलाई ब्रेकआउट गऱ्यो भने लगभग भोलि 20 अङ्कले बजार बढ्यो भने आज 9 अङ्कले बढेको छ, भोलि 10-15 अङ्कले बढ्यो भने ब्याङ्किङ सेक्टरले चाहिँ भोलि ब्रेकआउट नै गर्छ भन्ने कुरा बुझ्यो, या त टेस्ट गरेर तलतिर आउन सक्ने सम्भावना देख्छौँ। अदर सेक्टरमा पनि यसरी हेर्दाखेरि अझै पनि ब्रेकआउट गरेको छैन, वेट गरौँ 2429सम्मको वेट एन्ड वाच गरौँ। हाइड्रोको हेरौँ, हाइड्रोले के गरेको छ त? हाइड्रोले चाहिँ ब्रेकआउट दिएको छ जस्तो देखिन्छ, माथिबाट क्लोजिङ गरेको छ, डोजी क्यान्डल फर्म गरेको छ, इन्डिसिजन भएर बसिदिएको छ, ब्रेकआउटै भएको हो यो हाइड्रोबाट। तर यो कन्फर्मेसनको लागि चाहिँ, हाइड्रोको कन्फर्मेसनको लागि चाहिँ हामीले चाहिँ यो देख्न सक्नुहुन्छ, यो एरियालाई चाहिँ यसले के गर्नुपर्ने हुन्छ, भोलिका दिन 2458लाई चाहिँ लगभग 3458लाई चाहिँ 60लाई चाहिँ यसले ब्रेकआउट गरेर माथि जानु पर्यो है। त्यसपछि चाहिँ हामी एउटा कन्फर्म ट्रेन्ड चाहिँ रिभर्सल अप ट्रेन्ड कन्फर्म गरेको भन्ने कुरा बुझ्छौँ, तर अझै पनि कन्फर्म गरेको छैन है हाइड्रोमा। डेभलपमेन्ट ब्याङ्कमा पनि गरेको छैन, म्युचुअल फन्डमा हेर्छौँ भने यसमा पनि गरेको छैन, लोयर ट्रेन्ड नै छ, डाउन ट्रेन्ड नै छ। फाइनेन्समा हेरौँ, फाइनेन्समा पनि अझै गरेको छैन। इन्भेस्टमेन्टमा हेर्छौँ भने इन्भेस्टमेन्टमा लगभग आज माथिबाट तलतिर आएको छ, भोलिको दिन एउटा क्यान्डल स्टिक बन्यो भने अझै यो एरियालाई ब्रेकआउट गर्यो भने ब्रेकआउट गरेको छ, ट्रेन्ड चाहिँ कन्फर्मेसन चाहिँ भएको छ इन्भेस्टमेन्टमा, तर माथिबाट रेड क्यान्डल बनेको छ, त्यस कारणले गर्दाखेरि यसलाई अझै कन्फर्म नमानौँ। 108लाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर कन्फर्मेसन मान्छौँ हामी यसलाई। त्यसै गरी लाइफ इन्सुरेन्सको पनि कन्फर्मेसन दिइसकेको थियो, अझै करेक्सन फेज गर्यो, यहाँसम्म गएर करेक्सन गर्नुपर्नेमा आज यही एरियामा करेक्सन गर्यो। अब यहीँबाट यो एरिया 13,406बाट चाहिँ फेरि पुलब्याक गऱ्यो भने लाइफ इन्सुरेन्स चाहिँ एकदम हेल्दी करेक्सन भयो भन्ने कुरा हामी बुझ्न सक्छौँ र यो लाइफ इन्सुरेन्स मजाले उठ्न सक्ने सम्भावना चाहिँ हामी देख्छौँ है। आज देख्न सक्नुहुन्छ यत्रो स्टकहरू पनि घटेका छन्, कुन कुन स्टकहरू घट्यो भने एसएनएलआई लगायतका कम्पनीहरू, जिएमएलआई, एनएलआइसी होइन, यिनी कम्पनी घटेछन्। नन लाइफमा हेर्छौँ भने नन लाइफमा पनि ब्रेकआउट गरेको छैन अझै पनि। यसलाई ब्रेकआउट गर्नलाई हामी 11,092लाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। 11,208लाई चाहिँ बल्ल आएको छ, 11,208लाई ब्रेकआउट गऱ्यो भने बल्ल ट्रेन्ड कन्फर्म गर्छ। भनेपछि अहिलेसम्म हामी के के कुन कुनले कन्फर्म गर्यो त समग्रमा हेर्छौँ भने एउटा होटलले कन्फर्म गरेको छ, म्यानुफ्याक्चरले कन्फर्म गर्यो, माइक्रो फाइनेन्सले कन्फर्म गर्यो, माइक्रो फाइनेन्सले यो एरिया कन्फर्म गर्यो तर टेस्ट गर्न आइरहेको छ टार्गेटलाई, ट्रेडिङले गरेको छैन, ब्याङ्किङले पनि गरेको छैन, गर्न गर्न आँटेको छ। देख्न सक्नुहुन्छ 13,085लाई ब्रेकआउट हुनु पर्यो, लगभग यो एरियामा आउनु पर्यो, बल्ल गएर यसको चाहिँ कन्फर्मेसन हामी पाउँछौँ ब्याङ्किङको। अदर्सको पनि गरेको छैन, हाइड्रोले पनि गरेको छैन, हाइड्रोले पनि गर्न गर्न आँटेको छ। अब यो एरियालाई ब्रेकआउट गर्यो भने हाइड्रोले पनि हामी कन्फर्म, तर हायर हाई त बनाइसक्यो, यसले कन्फर्म त दियो, तर माथिबाट आएको ट्रेन्डले चाहिँ बताएको छ, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ 3400 यो एरियालाई चाहिँ ब्रेकआउट गर्यो भने बल्ल गएर आउटरबाट पनि कन्फर्मेसन हामी पाउन सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी राख्दै समग्रमा चाहिँ हामीले बुझ्दा पर्दा भोलिका लागि चाहिँ नेप्सेको समग्रमा चाहिँ हामी बुझ्ने हो भने मौद्रिक नीतिको समीक्षाको वेटमा बसेको जस्तो देखिन्छ। अब 2676लाई ब्रेकआउट गरिसकेर यसले यो म यहाँबाट देखाउन चाहेँ, यो एरियालाई 2680 भनौँ, 2650देखि लिएर 2677को रहेछ, 77 यो 76 भनौँ, यसलाई ब्रेकआउट गरेर अनि हामीले चाहिँ अब यसलाई ब्रेकआउट गऱ्यो भने भोलिका दिन राम्रो मौद्रिक नीतिको समीक्षा आयो भने चाहिँ बजारले चाहिँ के गर्न सक्छ त, यो देख्न सक्नुहुन्छ। यो एउटा यहाँ एउटा रेसिस्टेन्ट रहेको छ 2630देखि लिएर 2750सम्मको हो। यो रेसिस्टेन्टलाई चाहिँ के गर्न सक्छ त, मौद्रिक नीतिको लचिलो समीक्षाले चाहिँ यसलाई ब्रेकआउट गरेर अनि 2824सम्मको लयमा चाहिँ पुऱ्याउँछ जस्तो देखिन्छ है। अहिलेको अवस्थामा चाहिँ हामीले इन्तजार गरेको पनि त्यही हो, भोलि गएर 2677 ब्रेकआउट हुन्छ, यसलाई ब्रेकआउट गर्छ, अनि यसलाई ब्रेकआउट गरेपछि यो एरियामा आउनको लागि चाहिँ मौद्रिक नीतिले चाहिँ एउटा लचिलो लचकता ल्याइदियो भने यो एरियालाई पनि ब्रेकआउट गरेर माथि जाने सम्भावना चाहिँ यस्तो खालको सेन्टिमेन्ट हामीले बजारमा देख्न सक्छौँ भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ,